आलाप दोहोरी प्रतियोगिता अब चैत्र 14 गतेबाट सुरु हुँदैछ।
हजुर हजुर।
त्यसमा चाहिँ 4 पोलमा हामी कार्यक्रम गर्छौँ। हाम्रो राष्ट्रको शान सगरमाथा हिमाल, अन्नपूर्ण हिमाल, त्यसपछि गएर कञ्चनजङ्घा हिमाल र धौलागिरी हिमालको नामबाट 4 समूह राखिएको छ। यो 4 समूह किन राखियो भने कुनै पनि प्रतिस्पर्धी नछुटुन् भनेर राखेको। चैतको 14 गतेबाट 2 महिना हामी सगरमाथा पोलमा रहेका, सगरमाथा हिमालको नामबाट राखिएको पोलमा रहेका प्रतिस्पर्धीहरूलाई प्रतिस्पर्धा गराउँछौँ। त्यसपछि कञ्चनजङ्घा हिमालको पोलमा रहेका प्रतिस्पर्धीहरूलाई प्रतिस्पर्धा गराउँछौँ अनि अन्नपूर्ण हुँदै धौलागिरी हिमाल का पोलमा रहेका प्रतिस्पर्धीहरूलाई प्रतिस्पर्धा गराएर त्यसपछि ग्रान्ड फिनाले चाहिँ हामी यी चारै पोलबाट आएका फर्स्टहरूलाई लिएर ग्रान्ड फिनाले गर्छौँ र चारै पोलमा एक पोलमा जितिसक्यो भने उहाँको पुरस्कार सुरु भइहाल्छ। एउटा अडियो भिडियो एल्बम करिब 2 लाख बराबरको त्यो पुरस्कार हो खर्चको हिसाबले।
हजुर। हजुर।
त्यो किन हामीले चाहिँ अडियो भिडियो गऱ्यौँ भने पैसा त कम गरेर एल्बमहरू किन गरियो भने भोलि त्यो व्यक्ति चाहिँ साँच्चै गीत सङ्गीतमा लागोस्, साँच्चै सदाबहार रहोस्, होइन, उसलाई एक खालको कृति होस्, ट्र्याकहरू बनोस्, उनले त्यो प्रतिस्पर्धीले त्यही गीत विभिन्न चाहिँ ठाउँहरूमा गाउन सकोस् भन्ने हिसाबले पनि त्यसरी चाहिँ एल्बमको अडियो भिडियो पुरस्कार अलिक बढी गरियो।
हजुर।
त्यो फेरि हामीलाई दिन पनि सजिलो भयो, किनकि म आफै एरेन्जर हुँ, व्यक्तिगत रूपमा म आफैले भन्नुपर्दा पनि म आफै एरेन्जर हुँ, मेरो आफ्नै स्टुडियो छ, अडियोको स्टुडियो पनि छ, भिडियोको स्टुडियो पनि छ। त्यस कारणले गर्दाखेरि आफ्नो स्रोत साधनले मा प्रयोग गरेर दिँदाखेरि सजिलो हुन्छ, त्यस हिसाबले पनि गरेका छौँ।
हजुर। हजुर।
यो चाहिँ अलि फरक के छ भने यसमा चाहिँ दर्शकहरूलाई हामीले जज राखेका छौँ।
हजुर।
जसले हेर्नुहुन्छ उहाँ जजै हो भनेर सम्झिनु पर्यो। जजमेन्टले 40% काम गर्छ, मतलब 40% हिस्सा मेरो छ जजमेन्टमा भन्ने चाहिँ हामीले एउटा फरक खालको जजहरूलाई चाहिँ जजहरू त्यसरी चाहिँ दर्शकहरू राखेको छ भने 60% अब राजु परियार, बिष्णु खत्री, अनि त्यसपछि गएर
हजुर।
ठिकै भन्नु।
टिका पुन लगायत अब पशुपति शर्मा, रामजी खाँण, त्यसपछि नवराज घोडासैनी, रेशम थापा, त्यसै गरी 12 जना, यसै गरी 12 जना जजहरू हामीले राखेका छौँ।
हजुर।
किनभने राजु परियार भन्नुहुन्छ, म एउटा राजु परियार अर्को जन्माउन चाहन्छु, मलाई त्यो कुरामा एकदम गर्व लाग्यो।
हजुर।
यो प्रतिस्पर्धाबाट, यो चाहिँ प्रतियोगिताबाट म जस्तै एउटा राजु परियार जन्माउन चाहन्छु, त्यसको खोजी गरौँ न हामी। उहाँलाई मैले धेरै पटक भने जज त हजुरले गर्नुपर्छ है भने उहाँले पहिला सुरुमा मान्नु भएन।
हजुर।
यो एकदम अलिकति कन्ट्रोभर्सी हुन्छ, मान्छेहरूले यस कुरा काट्छन् भन्नु। अनि पछि हामीले कन्सेप्ट बनाउँदै जाँदाखेरि होइन, कन्ट्रोभर्सी त हुन्छ, कति चाहिँ विरोध आलोचनाहरू पनि हुन्छन्, र पनि हामी विरोध आलोचना हुन्छन् भनेर चुप लाग्नु पनि भएन। अब हामी बिस्तारै बिस्तारै हामी त धेरै काम गर्न सक्दैनौँ नि, धेरै कुद्न सक्दैनौँ। यसको मतलब हामी बुढै त भइसकेका छैनौँ, तैपनि
अघि नै झलक सरले भनिसक्नुभयो, हाम्रो जज, हाम्रो निर्णायक जे भने पनि तपाईँहरू हुनुहुन्छ। ल है राजु त यहाँ गल्ती रहेछ, ल है झलक यहाँनिर गल्ती भयो भन्ने जुन एउटा किसिमको मार्गनिर्देश दिइराख्नु भएको छ, त्यो नै हामीलाई काफी छ। अहिले हामी यसरी निर्णायक बस्दैछौँ आलाप दोहोरीको भने वास्तवमा हाम्रो पनि निर्णायक हुनुहुन्छ।
उहाँहरू नै हो, दर्शकहरू नै हो,
यसरी बुझ्नुपर्छ हामीले।
दर्शकहरू नै।
उहाँहरूलाई 40% दिएको छ, हामीले 60% राखेको, के अरे 60% राखेका छौँ। यो के त भन्दा मलाई लाग्छ उहाँहरूलाई 100% नै छ।
होइन जजहरूको पनि।
किनकि हामीले एउटा औपचारिकता पुरा गर्ने हो। औपचारिकता पुरा गर्ने क्रममा अलिकति यो गीत सङ्गीत दोहोरीको पनि व्याख्या गरिदिउँ। यो चार पोलबाट आउनेहरू सबै विजेता हुन्, यहाँ कोही पनि हारेर जानुपर्ने मैले देखेको छैन, होइन। कसको स्वर राम्रो भएर आउँछ, कसैको शब्द राम्रो भएर आउँछ, कसैको चाहिँ अब त्यो लय राम्रो भएर आउँछ, कसैको वादनमा त्यहाँ फेरि यहाँ के छ भने यहाँ ताल बाजा र सुर बाजा विशेष हेरिन्छ, यो पनि ध्यान दिनु होला। किनकि सुर बाजा, सुर र ताल बिनाको गीत हुँदैन, होइन।
हजुर।
जस्तै बेसुरी बाजा जुनसुकै तालमा पनि फिट हुने बाजा त ताली हो, होइन, जुनसुकै ट्युनमा पनि।
होइन, जुनसुकै स्केलमा पनि फिट हुने त पाली हो नि त होइन।
त्यसको पनि एउटा टाइमिङ छ,
यस्ता यस्ता कुराहरू पनि यो प्रतियोगितामा आउँछ। त्यस कारणले सुर ताल पर्फेक्ट हुनु पर्यो। त्यसमा हाम्रो साउन्ड इन्जिनियर नै बस्नुहुन्छ होइन। त्यस कारणले साउन्डको लागि त्यस शब्द, सुर, ताल, उसको हाउभाउ, उसको गीतले मागेको ड्रेसअप, सबै कुरा, स्टेज कभर कसरी गरिएको छ।
ड्रेस मेकअपहरू।
अझ जस्तै हिजो एउटा चकटीबाट, एउटा त्यो मकैको खोस्लाबाट, रोदीघरबाट सुरु भएको दोहोरी आज यो सोफासम्म आइपुगेको छ। त्योभन्दा गर्विलो कुरा के हुनसक्छ र? त्यस कारणले यो के हुन्छ भने लोकदोहोरी गीतले एउटा कालखण्डको प्रतिनिधित्व गरेको हुन्छ, एउटा कालखण्डको चाहिँ त्यसको चाहिँ झलक दिइराखेको हुन्छ। ती अब त्यस्ता त्यस्ता कुराहरू हिजोदेखि आजसम्म र आजदेखि भोलिसम्म हुने भइपरि आउने कुराहरू पनि त्यो लोकदोहोरीले प्रतिनिधित्व गर्ने भने एउटा छलाङ मतलब एउटा झलक दिने भएको हुनाले हामी पक्कै पनि जिम्मेवार छौँ। सकेसम्म राम्रो प्रतिभा निकाल्ने कोसिस गर्नेछौँ।
यो एउटा नेपालको अहिलेसम्म यस्तो खालको प्रतियोगिता भएको थिएन। अब आफै सोच्नुहोस्, अहिलेसम्म सगरमाथा पोल, कञ्चनजङ्घा पोल भनेपछि नामै काफी छ, भनेपछि काममै अब साक्षात यहीँ हुनुहुन्छ हाम्रो हजुरले सबै कुराहरू भनिसक्नु भएको छ र हाम्रा सम्पूर्ण दर्शकहरूले चाहिँ सबै मूल्याङ्कन गरिसक्नु भएको छ दाईको बारेमा, होइन?
आजको खुसी कुरा पनि छ, मेरो सिङ्गो डेउडाले कसरी बुझ्छन् मान्छेले मलाई थाहा भएन, बुझ्नुहुन्छ मलाई थाहा भएन।
हजुर
डेउडा साहित्य अलिअलि अध्ययन गर्ने मौका मैले पनि पाएको छु, किनकि मेरो भुवन दाहालदेखि लिएर दिग्गज दिग्गज डेउडाका व्यक्तित्वहरूसँग मेरो सहकार्य छ, एकदम नजिकको घनिष्ठ मित्रता छ।
हजुर हजुर हजुर
त्यस कारण डेउडा यदि एउटा मैले गाएको छु, मैले वास्तवमा लोक सङ्गीतको एउटा आधा पाटो, आधा लोक साहित्यको आधा पाटो डेउडा साहित्यमा मैले देखेको छु। त्यस कारणले उहाँले जुन आज खस भाषामा बोल्नुभयो, म यति गर्व लागेको छ।
हजुर
अब यो भाषालाई अझ विस्तार गर्नुपर्ने छ होइन।
हजुर।
त्यस कारणले म एकदम खुसी छु तपाईँ देखेर।
यहाँले सम्बोधन भन्दै हुनुहुन्थ्यो दोहोरी, यो आलाप दोहोरी प्रतियोगिता।
अनि यो एउटा नेपालको अहिलेसम्म चाहिँ यस्तो खालको प्रतिभा खासै भ्याउ रहन्छ। मैले पनि युट्युब चोइट्याइ चोइट्याइ हेरेँ, आँखा चोइट्याइ चोइट्याइ मोबाइल नु लाई युट्युब नु यस्ता खालका प्रतियोगिता भ्या रहन्छन् कि रहन्छन्, के रहेछ कसो रहेछ भने राम्रोसँग हेर्दाखेरि भ्याउ रहन्छ। यो मलाई लाग्छ यो मग्न यस्तो लागेको छ भन्नुहुन्छ भने अहिलेको नेपालको एउटा ऐतिहासिक विवादरहित सबै कलाकारको मन जित्ने खालको, सबै कलाकारको चाहिँ जय जय हुने, सबैजना पास हुने खालको, सबैले एउटा ऐतिहासिक हो। यसमा एउटा अर्को कुरा खुसीको के लाग्यो भन्नुहुन्छ भने आफै गीतहरू बनाएर तपाईँको लय पनि चाहिँ कुनैसँग नमिलाएर यहीँबाटै रेकर्ड भएर यसरी कलाकारको एउटा नयाँ नयाँ कलाकारहरू जन्मिने, जस्तै अगाडि हाम्रो झलक सरले भन्नुभयो, अब नयाँ झलक सङ्गीतम, नयाँ राजु परियार, नयाँ टिकापुन, त्यस्तो खालको जन्माउनको लागि यो गरेको छ। र यो कार्यक्रमको उद्घोषकको जिम्मा एक कुनै बेला यो उद्घोषकको पनि म अनि मेरी सानचरी ममता खड्का र म पनि हामी यसमा उद्घोषकको रूपमा पनि हामीलाई एउटा अवसर दिइएको छ। हाम्रो यो भाषालाई, हाम्रो यो खस भाषा, हाम्रो यो पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि हजुरहरूले हेर्न सक्नुहुन्छ र यसको अध्ययन पनि गर्न सक्नुहुन्छ। यो एउटा खस भाषालाई पनि प्रतिनिधित्व हुने गरी र हाम्रो कला संस्कृतिको पनि संरक्षण हुने गरी आलाप रोदी घरले आज मग्न पनि सम्झ्यो। यसको लागि पनि आदरणीय झलक सङ्गीतम सरलाई म हृदयदेखि नै हजुर अब जखा आँखामा पनि राखे पनि नबिजाउने मान्छे, मुल्क दुनियाँले चिज गरेको, सबैले आश गरेको, कस्ता राम्रा लय शब्दहरू बनाउने मान्छे, सर्जक मान्छे, उहिल्यैदेखि तपाईँका गीत सङ्गीतहरू सुन्दै हामी उकालो ओह्रालो किताब कापी बोकिया मान्छे, त्यस्ता मान्छेले सम्झिनुभयो। हजुरलाई विशेष धन्यवाद।
यो कार्यक्रम यो 9 महिना चल्छ। यो कार्यक्रम 9 महिना 4 पोलहरूलाई 2-2 महिना
हजुर
गरेर 8 महिना अनि 1 महिना ग्रान्ड फिनालेको लागि
हजुर।
गरेर 9 महिना यो कार्यक्रम चल्छ। यो प्रकृतिको नियम पनि हो, 9 महिनामा बच्चाहरू जन्मिन्छन् भने जस्तै होइन। यसलाई हामीले साक्षात्कार गरेर 9 महिनामा हामीले यस्तो प्रतिभा जन्माउने कोसिस गर्छौँ, कम्तीमा 10वटा 20वटा प्रतिभाले भोलि गीत गाएरै खान सकुन्, यो आलाप दोहोरी प्रतियोगिताबाट छानेर आएका हुन् है भन्ने खालको। अनि हामीले चाहिँ उनीहरूलाई पुरस्कार दिने बेला पनि किन त्यस्तो गरेका छौँ भने 6-6 महिनामा एउटा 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 एल्बम अडियो भिडियो निकालिदिने। कमसेकम 2.5 वर्षसम्म त प्रथम भएको कलाकार त 2.5 वर्षसम्म त उनको लगातार एल्बम आयो नि त, त्यो हामीलाई दिन पनि सजिलो भयो, फेरि उहाँलाई पुरस्कार दिन पनि सजिलो भयो।
हजुर।
अनि यसरी 9 महिनासम्म यो कार्यक्रम चल्छ। अन्तिम चाहिँ मङ्सिर 15 गते हामीले यसलाई समापन गर्छौँ अथवा आलाप दोहोरी प्रतियोगिताको विजेता छान्छौँ।
दुनियाँको नजरको डर लाउने, नजरको डर लाउने, नबोल्दा नि निर्माया बोल्नलाई कर लाउने, भमरालाई आस लाउने फुल रसैको, कागती रस खुर्सानीको झुम्का लगाऊ सानो, पापी आँखा सानोलाई लाउला कसैको।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी आलाप दोहोरी घरमा आइपुगेका छौँ र यहाँ सर्वप्रिय गायक अथवा भन्दाखेरि हामीले लोकदोहोरी सम्राट भनेर भन्दाखेरि पनि फरक नपर्ला। यतिखेर झलक सङ्गीतमजी हुनुहुन्छ अनि कुलबहादुरजी हुनुहुन्छ, उहाँहरूसँग हामी साक्षात्कार गर्छौँ थोरै। अब छिटै नै आलाप दोहोरी गीत प्रतियोगिता यो आयोजना हुँदैछ। यो विषयमा हामी पूर्ण रूपले हामी आफै अनभिज्ञ छौँ, सम्बन्धित आर्टिस्टहरूको तर्फबाट चाहिँ यहाँलाई जानकारी गराउँछौँ। सबैभन्दा पहिला म स्वागत गर्छु झलकजीलाई, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
राज सर यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
आराम होइसिन्छ हजुरलाई?
एकदम
यो आइस्यो गइस्यो होइसिन्छ, खाइस्यो भन्ने यो शब्द कस्तो लाग्छ?
यो राम्रो शब्द हो नि, किन नराम्रो हुनु
रेस्पेक्टेड शब्द।
हो नि, राम्रो हो नि।
हामी थप विषयमा कुराकानी गर्नेछौँ। यति बेला यहाँलाई पनि स्वागत गर्छु कुलजी।
हजुर, धेरै धेरै धन्यवाद अनि सबैलाई मेरो नमस्कार, साथमा घोप्टिया नमस्कार पनि।
घोप्टिया नमस्कार। यहाँको एउटा छुट्टै लवज छ क्या बोलीको, त्यो विषयमा आम दर्शकहरूलाई त्यो जुन लवजमा चाहिँ आम दर्शकहरूलाई सम्बोधन गरिदिनुहोस् न।
मान्नमैभरि छरेर बस्नुभया मुल्क दुनियाँलाई मेरो घोप्टिया नमस्कार छ। आज नेपालकै सबैभन्दा ठुला मान्छे, अघि नै तपाईँले सम्राट भनिसक्नुभयो, कस्ता नम्र मान्छे राजु परियार दाई हुनुहुन्छ। त्यसै गरी यो आलाप रोधी घरको जन्माउने यो आलाप रोधी घर जसले गर्दा आज यो एउटा छुट्टै खालको साङ्गीतिक माहौल नेपालभरि विश्व जगतमै तरङ्गित भइरहेको छ। झलक सङ्गीतम हुनुहुन्छ, कस्ता नम्र मान्छे, यहाँहरूलाई पनि मेरो विशेष सम्मान छ। यो आलाप रोधी घरको आजको बसाइमा हामी चर्चित कलाकारहरूसँगै हाम्रो उझेलमा परेका तुइएर जाने कला प्रतिभाहरूलाई पनि ल्याउनको लागि आज यहाँसम्म चाहिँ नि यो व्यवस्था गरिएको छ, यो भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। आम दर्शकहरूले यहाँको सम्बोधन सुनिसक्नु भएको छ, यहाँको छुट्टै लवज छ, त्यो कारणले गर्दाखेरि सुनिरहँ जस्तो लाग्छ। राजु सरलाई कस्तो लाग्छ उहाँको लवज?
म उहाँको फ्यान नै हुँ।
फ्यान नै हो है। त्यसमाथि पनि दसैँ ताकातिर शुभकामना सन्देशहरूमा म्यासेन्जरतिर धेरै सुन्न पाइन्छ क्या उहाँको है।
हजुर, मेरो अब मेसेन्जरमा पनि आवाजहरू पक्ष पक्षमा आइरहन्छन्। त्यसै गरी युट्युबमा पनि यो हाम्रो बाबुबाजेले विशेष गरी कर्णाली प्रदेश अनि सुदूरपश्चिम र त्यहाँबाट बसाइसराई गरेर देशको मान्नमैभरिका जोसुकै ठाउँमा गएर बस्ने पनि, विदेश पाइ पस्ने पनि, कालापार पाइ पस्ने पनि सबैले हाम्रो आफ्नो पुरानो पुर्ख्यौली भाषा जो अहिले हराइन जाने अवस्थामा थियो त्यसको प्रचार प्रचार गरे यो सबैले सुनिराख्नु भएको छ। यो पनि एउटा राम्रो कुरा छ, सबैलाई राम्रो छ सर।
धेरै धेरै धन्यवाद छ। अब हामी विशेषतः आलाप दोहोरी गीत प्रतियोगिता यो विषयमा केन्द्रित हुन्छौँ। सबैभन्दा पहिला हामी आयोजक कमिटीका अध्यक्ष नै हुनुहुन्छ होला झलक सङ्गीतमजी, यो विषयमा हामी थोरै कुरा यहाँबाट लिन्छौँ अनि राजु सरसँग पनि कुराकानी गरौँ।
हजुर, आलाप दोहोरी प्रतियोगिता अब चैत्र 14 गतेबाट सुरु हुँदैछ।
हजुर हजुर
त्यसमा चाहिँ 4 पोलमा हामी कार्यक्रम गर्छौँ। हाम्रो राष्ट्रको शान सगरमाथा हिमाल, अन्नपूर्ण हिमाल, त्यसपछि गएर कञ्चनजङ्घा हिमाल र धौलागिरी हिमालको नामबाट 4 समूह राखिएको छ। यो 4 समूह किन राखियो भने कुनै पनि प्रतिस्पर्धी नछुटुन् भनेर राखेको। चैतको 14 गतेबाट 2 महिना हामी सगरमाथा पोलमा रहेका, सगरमाथा हिमालको नामबाट राखिएको पोलमा रहेका प्रतिस्पर्धीहरूलाई प्रतिस्पर्धा गराउँछौँ। त्यसपछि कञ्चनजङ्घा हिमालको पोलमा रहेका प्रतिस्पर्धीहरूलाई प्रतिस्पर्धा गराउँछौँ। अनि अन्नपूर्ण हुँदै धौलागिरी हिमाल का पोलमा रहेका प्रतिस्पर्धीहरूलाई प्रतिस्पर्धा गराएर त्यसपछि ग्रान्ड फिनाले चाहिँ हामी यी चारै पोलबाट आएका फर्स्टहरूलाई लिएर ग्रान्ड फिनाले गर्छौँ र चारै पोलमा एक पोलमा जितिसक्यो भने उहाँको पुरस्कार सुरु भइहाल्छ। एउटा अडियो भिडियो एल्बम करिब 2 लाख बराबरको त्यो पुरस्कार हो खर्चको हिसाबले।
हजुर हजुर
त किन हामीले चाहिँ अडियो भिडियो गऱ्यौँ भने पैसा त कम गरेर एल्बमहरू किन गरियो भने भोलि त्यो व्यक्ति चाहिँ साँच्चै गीत सङ्गीतमा लागोस्, साँच्चै सदाबहार रहोस् होइन, उसलाई एक खालको कृति होस्, ट्र्याकहरू बनोस्, उनले त्यो प्रतिस्पर्धीले त्यही गीत विभिन्न चाहिँ ठाउँहरूमा गाउन सकोस् भन्ने हिसाबले पनि त्यसरी चाहिँ एल्बमको अडियो भिडियो पुरस्कार अलिक बढी गरियो।
हजुर
त्यो फेरि हामीलाई दिन पनि सजिलो भयो, किनकि हामी आफै, म आफै एरेन्जर हुँ, व्यक्तिगत रूपमा म आफैले भन्नुपर्दा पनि म आफै एरेन्जर हुँ, मेरो आफ्नै स्टुडियो छ, अडियोको स्टुडियो पनि छ, भिडियोको स्टुडियो पनि छ। त्यस कारणले गर्दाखेरि आफ्नो स्रोत साधनले मा प्रयोग गरेर दिँदाखेरि सजिलो हुन्छ, त्यस हिसाबले पनि गरेका छौँ।
हजुर हजुर
यो चाहिँ अलि फरक के छ भने यसमा चाहिँ दर्शकहरूलाई हामीले जज राखेका छौँ।
हजुर
जसले हेर्नुहुन्छ उहाँ जजै हो भनेर सम्झिनु पर्यो। म यो प्रोग्रामको जज हुँ र मेरो जजमेन्टले 40% काम गर्छ, मतलब 40% हिस्सा मेरो छ जजमेन्टमा भन्ने चाहिँ हामीले एउटा फरक खालको जजहरूलाई चाहिँ जजहरू त्यसरी चाहिँ दर्शकहरू राखेको छ भने 60% अब राजु परियार, बिष्णु खत्री, अनि त्यसपछि गएर
हजुर
ठिकै भन्नु।
टिका पुन लगायत पशुपति शर्मा, रामजी खाँण, त्यसपछि नवराज घोडासैनी, रेशम थापा, त्यसै गरी 12 जना, यसै गरी 12 जना जजहरू हामीले राखेका छौँ।
हजुर
किनभने राजु परियार भन्नुहुन्छ, म एउटा राजु परियार अर्को जन्माउन चाहन्छु, मलाई त्यो कुरामा एकदम गर्व लाग्यो।
हजुर
यो प्रतिस्पर्धाबाट, यो चाहिँ प्रतियोगिताबाट मैले म जस्तै एउटा राजु परियार जन्माउन चाहन्छु, त्यसको खोजी गरौँ न हामी। उहाँलाई मैले धेरै पटक भने जज त हजुरले गर्नुपर्छ है भने उहाँले पहिला सुरुमा मान्नु भएन।
हजुर
यो एकदम अलिकति कन्ट्रोभर्सी हुन्छ, मान्छेहरूले यस कुरा काट्छन् भन्नु। अनि पछि हामीले कन्सेप्ट बनाउँदै जाँदाखेरि होइन, कन्ट्रोभर्सी त हुन्छ, कति चाहिँ विरोध आलोचनाहरू पनि हुन्छन्, र पनि हामी विरोध आलोचना हुन्छन् भनेर चुप लाग्नु पनि भएन। अब हामी बिस्तारै बिस्तारै हामी त धेरै काम गर्न सक्दैनौँ नि, धेरै कुद्न सक्दैनौँ। यसको मतलब हामी बुढै त भइसकेका छैनौँ, तैपनि अब कार्यव्यस्तता अरू पनि हुन्छन्। त्यस कारणले भविष्य खोज्दै आउने प्रतिभाहरूलाई अर्को एउटा बिष्णु खत्री, अर्को एउटा चाहिँ टिका पुन, अर्को एउटा राजु परियार जन्माउनुपर्छ भन्ने चाहिँ भनेपछि उहाँले मानिदिनु। म एकदमै हर्षित छु। राजु परियार हुँदाखेरि के हुन्छ भने हामीलाई ढुक्क पनि हुन्छ। उहाँले कसैलाई लाखापाखा गर्नुहुन्न, उहाँमा त्यस्तो चिजै छैन, त्यस्तो कसैको कुरा काट्ने, कसैलाई माथि उचाल्ने, कसैलाई तल पछार्ने भन्ने उहाँको त्यो कुरै छैन। उहाँ चाहिँ एउटा शुद्ध सङ्लो पानी हो, जुन रङ हाल्यो त्यही रङ।
म यति बेला सर्वप्रिय गायक, मैले अघि लोकदोहोरी सम्राट पनि भनेर भने,
हाम्रो तर्फबाट, मेरो तर्फबाट लोकदोहोरी सम्राट नै हो।
मैले लोक सम्राट भन्ने अग्रज व्यक्तित्वको नाम मलाई थाहा छ, सर्वप्रिय गायक कुमार बस्नेत होइन, लोक सम्राट, लोकदोहोरी सम्राट भनिरहँदाखेरि यहाँको तर्फबाट मुन्टो त हल्लाइसक्नु भएको छ, प्रतिक्रिया दिइदिनुहोस् न राजु सर।
मेरो पनि एकदम लोकदोहोरी सम्राट।
यस्तो अप्ठ्यारो पार्नुहुन्छ मलाई भने। मलाई अहिलेसम्म मेरो आदरणीय दर्शक श्रोता महानुभावहरूले जुन रूपमा एउटा छोरा, एउटा भाइ, एउटा नातिको रूपमा हेरिदिनु भएको छ, जसरी माया आशीर्वाद दिइरहनु भएको छ, त्यो नै मलाई काफी छ। मेरो एउटा कर्म भनेको के हो भने मलाई भगवान्ले दिनुभएको यो कलालाई नै मैले कर्म बनाएको छु, त्यति नै हो।
हजुर
म के हुँ कसो हुँ, मलाई त्यो पद पगरी भन्ने कुरा मैले बुझ्ने कुरा होइन र मैले बुझ्दा पनि बुझ्दिनँ होइन। जसरी तपाईँले सम्बोधन गर्नुभयो त्यही नै तपाईँले दिनुभएको तपाईँलाई नै थाहा होला होइन। तर मलाई यति मात्र थाहा छ कि मेरो कर्म, म एउटा कर्म गर्ने कर्मशील मान्छे हुँ। मलाई भगवान्ले दिएको उपहारलाई मैले प्रसादको रूपमा ग्रहण गरेको छु। त्यो प्रसाद मैले ग्रहण नगरेको सुखै छैन। त्यो यति मात्रै भन्न चाहन्छु कि हाम्रो अग्रज दिग्गजहरू जसले हिजो अझ लोकसङ्गीतका आदि गायकहरू त गाउँमै होलान्, सायद भेडीगोठतिर होलान् होइन, थिए होलान्, अब अहिले त हुनुहुन्न होला।
ए हुनुहुन्छ होला पनि।
त्यही भेडीगोठबाट आएकाहरू, त्यही भेडीगोठमै छ लोकगीतहरू, त्यहीँ सेलो एरियामै छ, त्यही डेउडा एरियामै छ, त्यही अब काठ एरियामा छ, जहाँ पनि हाम्रो नेपालभित्र पूर्वाञ्चलमा त्यस्तै छ। त्यस कारणले म भन्छु ती अग्रजहरूले लगानी नगरिदिएको भए, ती अग्रजहरूले ती हिजो पानको पात नगाइदिएको भए, हो हो माले हो नगाइदिएको भए, झलकमान गन्धर्वले एउटा सारङ्गीको तारमा झुन्डिएर त्यो बेलामा सङ्घर्ष नगरिदिएको भए सायद हामी कहाँ हुन्थ्यौँ, सेतुरामहरूले नगाइदिएको भए, होइन। त्यस कारणले हामीले ब्याज खाइरहेका छौँ। वास्तवमा म त के भन्छु भने हामीले लोकलयलाई जोगाउने कसरत मात्रै गरेका छौँ, होइन। त्यो लोकलयहरू नमरुन् भन्ने ध्येय मात्रै छ। त्यस कारणले श्रोता दर्शकहरूलाई यति मात्रै भन्न चाहन्छु कि हामी अघि नै झलक सरले भनिसक्नुभयो, हाम्रो जज, हाम्रो निर्णायक जे भने पनि तपाईँहरू हुनुहुन्छ। ल है राजु त यहाँ गल्ती रहेछ, ल है झलक यहाँनिर गल्ती भयो भन्ने जुन एउटा किसिमको मार्गनिर्देश दिइराख्नु भएको छ त्यो नै हामीलाई काफी छ। अहिले हामी यसरी निर्णायक बस्दैछौँ आलाप दोहोरीको भने वास्तवमा हाम्रो पनि निर्णायक हुनुहुन्छ।
उहाँहरू नै हो,
यसरी बुझ्नुपर्छ हामीले।
हजुर, दर्शकहरू नै।
दर्शकहरू नै हो।
उहाँहरूलाई 40% दिएको छ, हामीले 60% राखेको, के अरे 60% राखेका छौँ। यो के त भन्दा उहाँलाई मलाई लाग्छ उहाँहरूलाई 100% नै छ, किनकि हामीले एउटा औपचारिकता पुरा गर्ने हो।
होइन, जजहरूको पनि
औपचारिकता पुरा गर्ने क्रममा अलिकति यो गीत सङ्गीत दोहोरीको पनि व्याख्या गरिदिउँ। यो चार पोलबाट आउनेहरू सबै विजेता हुन्, यहाँ कोही पनि हारेर जानुपर्ने मैले देखेको छैन, होइन। कसको स्वर राम्रो भएर आउँछ, कसैको शब्द राम्रो भएर आउँछ, कसैको चाहिँ अब त्यो लय राम्रो भएर आउँछ, कसैको वादनमा त्यहाँ फेरि यहाँ के छ भने यहाँ ताल बाजा र सुर बाजा विशेष हेरिन्छ, यो पनि ध्यान दिनु होला, किनकि सुर बाजा, सुर र ताल बिनाको गीत हुँदैन, होइन। जस्तै बेसुरी बाजा जुनसुकै तालमा पनि फिट हुने बाजा त ताली हो, होइन। जुनसुकै ट्युनमा पनि, होइन, जुनसुकै स्केलमा पनि फिट हुने त ताली हो नि त, होइन।
त्यसको पनि एउटा टाइमिङ छ,
यस्ता यस्ता कुराहरू पनि यो प्रतियोगितामा आउँछ। त्यस कारणले सुर ताल पर्फेक्ट हुनु पऱ्यो। त्यसमा हाम्रो साउन्ड इन्जिनियर नै बस्नुहुन्छ, होइन। त्यस कारणले साउन्डको लागि त्यस शब्द, सुर, ताल, उसको हावभाव, उसको गीतले मागेको ड्रेसअप, सबै कुरा, स्टेज कभर कसरी गरिएको छ।
ड्रेस मेकअपहरू
अझ जस्तै हिजो एउटा चकटीबाट, एउटा त्यो मकैको खोस्लाबाट, रोदीघरबाट सुरु भएको दोहोरी आज यो सोफासम्म आइपुगेको छ, त्योभन्दा गर्विलो कुरा के हुनसक्छ र। त्यस कारणले यो के हुन्छ भने लोकदोहोरी गीतले एउटा कालखण्डको प्रतिनिधित्व गरेको हुन्छ, एउटा कालखण्डको चाहिँ त्यसको चाहिँ झलक दिइराखेको हुन्छ। ती अब त्यस्ता त्यस्ता कुराहरू हिजोदेखि आजसम्म र आजदेखि भोलिसम्म हुने भइपरि आउने कुराहरू पनि त्यो लोकदोहोरीले प्रतिनिधित्व गर्ने भने एउटा छलाङ मतलब एउटा झलक दिने भएको हुनाले हामी पक्कै पनि जिम्मेवार छौँ। सकेसम्म राम्रो प्रतिभा निकाल्ने कोसिस गर्नेछौँ। चार पोलबाट चार चार चौको 16, सोह्रैजना आइदियो भने पनि भोलि उहाँहरूकै यो लोकदोहोरीको राज्य नै उहाँहरूको हो, होइन। त्यस कारणले राम्रो प्रतिभालाई चाहिँ ठाउँ दिने मौका यो आलाप दोहोरीले गर्छ भन्ने म विश्वस्त छु।
यहाँको आम दर्शकहरू समक्ष गराएको यो सम्बोधनले हामी जे जति साथीहरू छौँ, म आफै पनि नतमस्तक भएँ। राजु परियारको यो सरलता छ र त उहाँको यो एउटा दक्षता, यहाँको एउटा मजबुत कला छ र त निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ। राजेश हमाललाई महानायक भनेर राज्यले भनिएको होइन नि, जनमानसबाट आम दर्शकहरूबाट महानायक भनेर भनिएको हो नि।
जनमानसबाट।
दोहोरी सम्राट भनेर स्वीकार गर्दाखेरि फरक पर्दैन। प्रसङ्ग त्यहाँबाट सुरु गरिएको थियो, अब इन्ड यहाँ गरौँ, प्रसङ्ग हामी चेन्ज गरौँला केही छ।
मैले भनिसकेँ, तपाईँहरूको नजरमा म जे छु त्यसैमा ठिक छु, त्योभन्दा म केही भन्न चाहिनँ।
अब अहिले पछिल्लो समयमा लोक तथा दोहोरी गीत सङ्गीतको संरक्षणका लागि रियालिटी सोहरू प्रशस्त मात्रामा भइरहेछन्। कुन वर्ष कुन हुन्छ, कुन वर्ष कुन हुन्छ। अहिले आलाप दोहोरी प्रतियोगिता यो आयोजना हुँदैछ। जजमेन्टको हिसाबमा काम गर्नेको काम बिग्रिन सक्दछ कुनै कुनै बेला के यहाँको त्यो बोली चिप्लिएर कहिलेकाहीँ विवाद खेप्नु पर्ला कि मैले पनि भन्ने कहिलेकाहीँ महसुस हुन्छ कि नै?
मैले चामललाई चामल भन्ने हो, भुसलाई भुसै भन्ने हो, त्यहाँभन्दा के भन्नु र, देखाएको कुरा फ्याट्ट भन्ने हो। मैले त्यो बनावटी कुरा धेरै गर्न आउँदैन।
अहिले यस्तो रहेछ, चामललाई चामल भन्नुभयो भनेदेखि 15 सेकेन्डको टिकटकमा चालाई चा मात्रै हुन्छ, त्यसले अनर्थ लाउन सक्छ नि त।
त्यो प्राविधिक गडबडी पनि हुनसक्छ। जोसँग पापी मन छ, जोसँग कालो मन छ, त्यसलाई चाहिँ त्यो त्रुटि गराइदिन सक्छ, होइन। अब म जस्तो एउटा केही नजानेको एउटा गाउँबाट आएको सोझो केटालाई पनि त्यस्तो गर्छन् भने त्योभन्दा महापाप के होला र।
आशा गरौँ यो एकदमै भव्य रूपमा सफल हुनेछ। कार्यक्रम सम्पन्न भइसकेपछि अथवा चलिरहँदाखेरि हामीले थाहा पाउनेछौँ।
कुलजीले यो आलाप दोहोरी गीत प्रतियोगिता कसरी बुझ्नु भएको छ यसलाई?
यो एउटा नेपालको अहिलेसम्म यस्तो खालको प्रतियोगिता भएको थिएन। अब आफै सोच्नुहोस्, अहिलेसम्म सगरमाथा पुल, कञ्चनजङ्घा पुल भनेपछि नामै काफी छ, भनेपछि काममै अब साक्षात् यहीँ हुनुहुन्छ हाम्रो हजुरले सबै कुराहरू भनिसक्नु भएको छ र हाम्रा सम्पूर्ण दर्शकहरूले चाहिँ सबै मूल्याङ्कन गरिसक्नु भएको छ दाईको बारेमा, होइन?
आजको खुसी कुरा पनि छ, मेरो सिङ्गो डेउडा, सिङ्गो डेउडाले कसरी बुझ्छन् मान्छेले मलाई थाहा भएन, बुझ्नुहुन्छ मलाई थाहा भएन।
हजुर
डेउडा साहित्य अलिअलि अध्ययन गर्ने मौका मैले पनि पाएको छु, किनकि मेरो भुवन दाहालदेखि लिएर दिग्गज दिग्गज डेउडाका व्यक्तित्वहरूसँग मेरो सहकार्य छ, एकदम नजिकको घनिष्ठ मित्रता छ।
हजुर हजुर हजुर
त्यस कारण डेउडा यदि एउटा मैले गाएको छु, मैले वास्तवमा लोक सङ्गीतको एउटा आधा पाटो, आधा लोक साहित्यको आधा पाटो डेउडा साहित्यमा मैले देखेको छु। त्यस कारणले उहाँले जुन आज खस भाषामा बोल्नुभयो, म यति गर्व लागेको छ।
हजुर
अब यो भाषालाई अझ विस्तार गर्नुपर्ने छ होइन, त्यस कारणले म एकदम खुसी छु तपाईँ देखेर।
हजुर।
यहाँले सम्बोधन भन्दै हुनुहुन्थ्यो दोहोरी, यो आलाप दोहोरी प्रतियोगिता।
अनि यो एउटा नेपालको अहिलेसम्म चाहिँ यस्तो खालको प्रतिभा खासै भ्याउ रहन्छ। मैले पनि युट्युब चोइट्याइ चोइट्याइ हेरेँ, आँखा चोइट्याइ चोइट्याइ मोबाइल नु लाई युट्युब नु यस्ता खालका प्रतियोगिता भ्या रहन्छन् कि रहन्छन्, के रहेछ कसो रहेछ भने राम्रोसँग हेर्दाखेरि भ्याउ रहन्छ। यो मलाई लाग्छ यो मग्न यस्तो लागेको छ भन्नुहुन्छ भने अहिलेको नेपालको एउटा ऐतिहासिक विवादरहित सबै कलाकारको मन जित्ने खालको, सबै कलाकारको चाहिँ जय जय हुने, सबैजना पास हुने खालको, सबैले एउटा ऐतिहासिक हो। यसमा एउटा अर्को कुरा खुसीको के लाग्यो भन्नुहुन्छ भने आफै गीतहरू बनाएर तपाईँको लय पनि चाहिँ कुनैसँग नमिलाएर यहीँबाटै रेकर्ड भएर यसरी कलाकारको एउटा नयाँ नयाँ कलाकारहरू जन्मिने, जस्तै अगाडि हाम्रो झलक सरले भन्नुभयो, अब नयाँ झलक सङ्गीतम, नयाँ राजु परियार, नयाँ टिकापुन, त्यस्तो खालको जन्माउनको लागि यो गरेको छ। र यो कार्यक्रमको उद्घोषकको जिम्मा एक कुनै बेला यो उद्घोषकको पनि म अनि मेरी सानचरी ममता खड्का र म पनि हामी यसमा उद्घोषकको रूपमा पनि हामीलाई एउटा अवसर दिइएको छ। हाम्रो यो भाषालाई, हाम्रो यो खस भाषा, हाम्रो यो पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि हजुरहरूले हेर्न सक्नुहुन्छ र यसको अध्ययन पनि गर्न सक्नुहुन्छ। यो एउटा खस भाषालाई पनि प्रतिनिधित्व हुने गरी र हाम्रो कला संस्कृतिको पनि संरक्षण हुने गरी आलाप रोधी घरले आज मग्न पनि सम्झ्यो। यसको लागि पनि आदरणीय झलक सङ्गीतम सरलाई म हृदयदेखि नै हजुर अब जखा आँखामा पनि राखे पनि नबिजाउने मान्छे, मुल्क दुनियाँले चिज गरेको, सबैले आश गरेको, कस्ता राम्रा लय शब्दहरू बनाउने मान्छे, सर्जक मान्छे, उहिल्यैदेखि तपाईँका गीत सङ्गीतहरू सुन्दै हामी उकालो ओह्रालो किताब कापी बोकिया मान्छे, त्यस्ता मान्छेले सम्झिनुभयो। हजुरलाई विशेष धन्यवाद। अनि राजु परियार दाई जो हाम्रो गीत सङ्गीतका एउटा ज्ञाता, हामी सबैका गुरु, उहाँका गीत सङ्गीतहरू एफएम रेडियोदेखि लिएर वाकम्यानदेखि लिएर डेकदेखि लिएर त्यो मोबाइल त अब भर्कन भर्कन आयो, उहिले त के थियो एफएम रेडियो, त्यसै गरी चाहिँ रेडियो नेपालदेखि लिएर चाहिँ वाकम्यान डेकमा उहाँका गीतहरू सुन्दै रातभरि मेलानु बदम खानै छोरेट्टी बस्याको झल्को त्यस्तो छ। त्यस्ता राम्रा मान्छे एउटा जज हुनुहुन्छ। यो भनेको एउटा सबैको एउटा खुल्ला ठाउँ हो आलाप रोधी घर। मैले त्यही बुझे आउँछु। हेर्नुहोस्, जातिबेती राम्रो छ, राम्रै हुनेछ, राम्रो छ,
पक्कै पनि यो आम दर्शकहरूको साथले पनि राम्रो हुनेछ, अत्यन्तै राम्रो हुनेछ, आशा गरौँ, विश्वास गरौँ।
राम्रो।
यो कार्यक्रम कसरी समापन हुँदैछ अध्यक्षज्यू? यसरी नै मैले सम्बोधन गरेँ। झलकजी एउटा निकटतम मित्र पनि हुनुहुन्छ र पनि यो कार्यक्रमको अध्यक्षता यहाँले गर्दै हुनुहुन्छ अथवा भनौँ कार्यक्रम यहाँको अध्यक्षतामा सम्पन्न हुँदैछ।
यो कार्यक्रम यो 9 महिना चल्छ। यो कार्यक्रम 9 महिना 4 पोलहरूलाई 2-2 महिना
हजुर
गरेर 8 महिना अनि 1 महिना ग्रान्ड फिनालेको लागि
हजुर
गरेर 9 महिना यो कार्यक्रम चल्छ। यो प्रकृतिको नियम पनि हो, 9 महिनामा बच्चाहरू जन्मिन्छन् भने जस्तै होइन। यसलाई हामीले साक्षात्कार गरेर 9 महिनामा हामीले यस्तो प्रतिभा जन्माउने कोसिस गर्छौँ, कम्तीमा 10वटा 20वटा प्रतिभाले भोलि गीत गाएरै खान सकुन्, यो आलाप दोहोरी प्रतियोगिताबाट छानेर आएका हुन् है भन्ने खालको। अनि हामीले चाहिँ उनीहरूलाई पुरस्कार दिने बेला पनि किन त्यस्तो गरेका छौँ भने 6-6 महिनामा एउटा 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 एल्बम अडियो भिडियो निकालिदिने। कमसेकम 2.5 वर्षसम्म त प्रथम भएको कलाकार त 2.5 वर्षसम्म त उनको लगातार एल्बम आयो नि त, त्यो हामीलाई दिन पनि सजिलो भयो, फेरि उहाँलाई पुरस्कार दिन पनि सजिलो भयो।
हजुर
अनि यसरी 9 महिनासम्म यो कार्यक्रम चल्छ। अन्तिम चाहिँ मङ्सिर 15 गते हामीले यसलाई समापन गर्छौँ अथवा आलाप दोहोरी प्रतियोगिताको विजेता छान्छौँ। अनि अब रह्यो दर्शकको कमेन्टलाई कसरी लिनुहुन्छ होला होइन, कसरी कमेन्टलाई चाहिँ जज मान्ने त भन्ने कुरा प्रश्न आउन सक्छ क्या। यो के हो भन्नुहुन्छ भन्दाखेरि जस्तो जस्तो आइतबार हामीले युट्युब को कमेन्टलाई नै हामीले जजमेन्टको आधार मान्ने हो। निर्णायक भनौँ न 40% जुन दर्शकहरूले गर्नुभएको कमेन्टको आधारमा निर्णय भनेको के हो भने 40% निर्णायक भनेको के हो भने अब युट्युबमा कमेन्ट हामीले चाहिँ हेर्नका लागि एउटा समय दिनुपर्छ।
हजुर
जस्तो अब त्यो कुरा कति समय दिने भन्ने अहिले हामी जजहरू बसेरै छलफल गरौँला।
हजुर
जस्तो अहिले आज आइतबार हामीले भिडियो युट्युबमा पोस्ट गऱ्यौँ, आलाप स्टुडियोको युट्युब च्यानलमा पोस्ट गऱ्यौँ, हेर्नु अपलोड गरेपछि दर्शकले हेर्नुहुन्छ।
हजुर
अब यसको 15 दिनपछि अथवा 10 दिनपछि अथवा 8 दिनपछि अथवा 1 महिनापछि कति दिनपछि यसको आज हालेको गीतको चाहिँ आज हालेको प्रतिस्पर्धाको रिजल्ट आउट गर्ने भन्ने हामी छलफल गर्छौँ जजहरूसँग र त्यो एवं रीतिले हामी सधैँ गर्छौँ।
हजुर
भन्न खोजेको यो महिनाको 15 गते हामीले चाहिँ हालौँ, एक्जाम्पल हो है यो महिनाको 15 गते हामीले चाहिँ एउटा प्रतिस्पर्धीको एक जोडी प्रतिस्पर्धीको युट्युबमा हालेका छौँ भने त्यसको रिजल्ट अर्को महिनाको 15 गते गर्नुपर्छ। किनभने त्यो बिचको टाइममा त के अरे दर्शकहरूले सुन्ने मौका नि पाउनु पऱ्यो, सुनेर त्यसलाई विचार गरेर कमेन्ट लेख्ने मौका पाउनु पऱ्यो। अब भोलि आज आइतबार हालिएछ, अर्को महिनाको आइतबार निकाल्ने कि अथवा 15 दिनको आइतबारपछि निकाल्ने कि त्यसको रिजल्ट, अथवा फेरि सोमबार छ भने अर्को सोमबारै निकाल्ने कि अथवा यति गते हालेको भनेपछि अर्को यति गते नै निकाल्ने कि अथवा 15 दिनपछि निकाल्ने कि, त प्रत्येकको त्यही नै हुन्छ क्या सबैको। र रिजल्ट आउट चाहिँ करिब करिब हाम्रो डेली जस्तै हुन्छ। चैत 14 गतेको रिजल्ट हाम्रो चाहिँ वैशाख 15 गते यदि आयो भने चैत 2 गतेको चाहिँ सरी चैत 15 गतेको चाहिँ फेरि वैशाख 15 गते रिजल्ट आउने, चैत 16 गतेको आउट भएको गीत वैशाख 16 गते हैन, त्यस्तो किसिमले चाहिँ रिजल्ट आउट गर्नुपर्छ। दर्शकहरूको कमेन्टको आधारमा हामीले चाहिँ लिनु पर्दाखेरि निर्णायकको चाहिँ मत लिनु पर्दाखेरि त्यस्तो किसिमले हामीले गर्दैछौँ। अब यो कस्तो हुन्छ अझै पनि छलफल गरौँ, कसरी चाहिँ जाने भन्ने कुरा जजहरूसँग अझै पनि छलफल गरौँ।
अन्य रियालिटी सो भइरहँदाखेरि यहाँको 6-6 महिनामा आर्टिस्टहरूलाई गीत निकालिदिने मात्रै विशेषता हो अथवा थप नेपाली लोकदोहोरी गीत सङ्गीतको उत्थानका निमित्त यो कार्यक्रमको भूमिका कहाँनिर हामीले महत्त्वपूर्ण देख्न सक्छौँ?
होइन, यसरी नै गर्दाखेरि त के हुन्छ भने कलाकार जन्माउने मात्र होइन, हुर्काउने पनि जिम्मेवारी लिएका छौँ हामीले। अब अरू रियालिटी सोहरूले चाहिँ मैले यो कसैको कमेन्ट गरेँ होइन, कसैलाई चाहिँ नराम्रो भन्न खोजेँ होइन, अरू रियालिटी सोहरूले के गर्यो भने जन्माइदिए त हुर्क्यो हुर्केन भन्ने कुरा थाहा पाएनन्
हजुर
होइन। हामीले चाहिँ जन्माउँ, बरु सस्तै खाटमा जन्माउँ अथवा सस्तो कोठामा जन्माउँ, सस्तो सस्तो लुगा लाएर जन्माउँ, तर त्यसलाई हुर्काउँ, हुर्काउनलाई पनि सहयोग गरौँ होइन भन्ने हिसाबले चाहिँ 6-6 महिनामा एल्बम निकालिदिनुपर्छ भनेर चाहिँ त्यो खालको पुरस्कारको व्यवस्था गरिएको हो।
हजुर
हामीलाई दिन पनि सजिलो हो, फेरि हामीलाई आयोजकलाई पुरस्कार दिन पनि सजिलो भयो। ल है, यो 6 महिनापछि अब यो महिनामा एल्बम निस्क्यो, अब 6 महिनापछि हाम्रो आर्थिक रूपमा तयारी गर्नु पर्ला होइन, 6 महिनापछि एल्बम निस्किन्छ भन्ने भयो एउटा कुरा। अर्को कुरा प्रायोजन गर्नेहरूले प्रायोजक गर्दाखेरि 2 वर्षसम्म प्रायोजन हुने भयो नि त। 2 वर्षसम्म त्यो उसको लोगो, त्यो प्रायोजकको लोगो हामीले प्रयोग गर्न पाउने भयो, उहाँहरूलाई पनि त कमसेकम फाइदा भयो नि त। जस्तो एउटा कुनै चाहिँ चामलले प्रायोजन गर्नुभयो भने
व्यावसायिक दृष्टिकोणले आयोजक प्रायोजकलाई पनि फाइदा हो।
प्रायोजकलाई पनि फाइदा भयो। त्यस कारणले यो सबैलाई फाइदा हुने किसिमले नै गर्छौँ। अर्को कुरा के छ भन्नुहुन्छ भन्दाखेरि दोहोरी गाउने भनेको अलिकति मुड पनि हो।
हजुर
गाउँदा गाउँदै अत्यन्तै मुड चलेर मान्छे रुन पनि सक्छ, गाउँदा गाउँदै गाउनै नसक्ने अवस्था अथवा के हो कि यो दिमागमा शब्दहरू नफुर्न पनि सक्छन्। त्यस कारणले गर्दाखेरि त्यस्ता प्रतिस्पर्धाहरूको क्षमता हामीले चाहिँ थाहा पाउनको लागि कम्तीमा पनि 3 पटकसम्म उनीहरूले चान्स पाउनुपर्छ। पहिलो पटक चाहिँ प्रतिस्पर्धा गराउँछौँ, प्रतिस्पर्धा गराएर जसले चाहिँ जो पराजित हुनुहुन्छ उहाँ म पराजित भएँ गएँ भन्नु पर्दैन, फेरि अर्को प्रतिस्पर्धाबाट पराजित भएको व्यक्तिसँग फेरि एकचोटि चाहिँ हामीले उहाँहरूलाई प्रतिस्पर्धा गराउँछौँ, खेलाइन्छौँ, दोहोरी खेलाउँछौँ।
खेलाइन्छ।
अब अझै त्यहाँ चाहिँ त्यो दुईटाबाट जितेर आएकोलाई फेरि अर्को एउटा जज राउन्ड भन्छु कि एउटा नाम किटान गरौँला, अहिलेसम्म किटान चाहिँ गरिरहेको छैन होइन, अथवा अतिथि राउन्ड भनौँला कि जज राउन्ड भनौँला कि के भनौँला, तेस्रो स्टेपमा गएर फेरि एकचोटि गाउन लाएर अब 3 पटक गाउँदासम्म ऊ फेल भयो भने त फेलै हुन्छ होइन, कमसेकम चान्स त पाउनु पऱ्यो नि त।
फेलै हुन्छ।
त्यो हिसाबले हामी प्रतिस्पर्धा गराउँछौँ। र यो चाहिँ के हो भने प्रतिस्पर्धा गराएर एकदम धेरै कमाउने उद्देश्यले गरेको पनि होइन। यो चाहिँ स्पेसल्ली कलाकार जब आउँछ उसले चाहिँ उसलाई हामी सिकाउँछौँ पनि। नयाँ भाकाको कारण त्यो पनि हो कि नयाँ भाका कसरी गाइन्छ, राजु परियारले कसरी गाएर चाहिँ एउटा प्रोफेसनल बनेर अहिले चाहिँ संसारभरि नाम कमाउनु भएको छ भन्ने कुरा, भन्ने लाइन के हो त भनेर सिकाउनको लागि पनि जरुरी ठानेर यस्तो कार्यक्रम गरियो।
आयोजना गरिएको छ। अहिले नेपाल टेलिभिजनको दोहोरी च्याम्पियन यसको चर्चा चौतर्फी रूपमा रहेको छ। विशेष गरी हामीले टिकटकतिर त छ्यापछ्याप्ती देख्न सक्छौँ, अहिले युट्युबतिर पनि छ्यापछ्याप्ती आइरहेको छ। जजहरूको विषयमा टिका टिप्पणी भइरहेको छ। एउटा जजको नाम लिएर म यहाँलाई जिज्ञासा राख्दिनँ, त्यो विषयमा पनि थोरै हामी साक्षात्कार गर्छौँ। जजमेन्टहरूको टिका टिप्पणीका विषयमा अथवा उहाँहरूले व्यक्त गर्नुभएको सम्बोधन अथवा अभिव्यक्तिका विषयमा के भन्नुहुन्छ?
यो मैले पहिल्यै मिडियामा दिइसकेको छु, अब बोल्न जरुरी छैन होला।
हजुर,
त्यो सब धेरै राम्रो भइसकेको छ, मिस्टेक हुन्छन्, ठिक छ। अब कसरी चल्ने भन्ने कुरा चल्छ, राम्रै चल्छ।
दर्शकहरूको तर्फबाट त राजु परियार माग भइरहेछ नि
अनि त्यही त नि, अब होइन उहाँहरू बसेको ठाउँमा म कसरी जान सक्छु र?
आलाप दोहोरी प्रतियोगितामा हुनुहुन्छ नि त उहाँ।
हजुर, माग त पुरा भइरहेछ।
जस राम्रो तरिकाले चलोस्, चलिरहेको छ, शुभकामना छ, त्यति भन्न चाहन्छु।
छोटो मिठो रूपमा। हामी लगभग लगभग यो सामग्रीको अन्त्यतिर पनि छौँ। अझै पनि धेरै दर्शकहरूमाझ अन्य कुराहरू पनि आगामी दिनहरूमा हामी लैजाउँला। यहाँले जुन उद्देश्यका साथमा आलाप दोहोरी गीत प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ, हामी सम्पूर्ण मिडियाकर्मीको तर्फबाट उत्तिकै साथ सपोर्ट गर्नेछौँ आगामी दिनहरूमा। अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शकहरू?
अब म त विशेष गरी यसको निर्णय, कुनै पनि कलाकारको कुनै पनि प्रतिभाको निर्णय, उसको भविष्य किटान गर्ने भनेकै दर्शक श्रोताहरूले होइन। त्यो प्रतिभाको स्वरलाई मन पराउनु भयो भने उसको लाइफ बन्यो, अथवा गीत सङ्गीतमा जे सोचेको थियो त्यो भयो। अब दर्शकले मन पराउनु भएन भने त के गर्ने र, होइन? त्यस कारणले हेरेर जस्ताको तस्तै जस्तो प्रतिभा छ होइन, आफ्नो अर्को नभनिकन प्रतिभा जस्तो छ त्यस्तै कमेन्ट गरेर सहयोग गरिदिनु होला। जजमेन्ट गर्नको लागि पनि धेरै सजिलो हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू समक्ष। अनि अब हामीसँग भएको सम्पूर्ण गायकहरू, मैले अघि नै पनि 12 जना गायकको चाहिँ नाम लिएँ। 12 जना गायकहरू हाम्रो जजमेन्टमा हुनुहुन्छ र उहाँहरूले सबै सोच्नु भएको छ के भने, मैले भनेको पनि छु, राजु परियारले मलाई अब म पछिको एउटा राजु परियार चाहिन्छ है, बिष्णु खत्रीले म पछिको एउटा बिष्णु खत्री चाहिन्छ, खुमन अधिकारीले म पछिको एउटा खुमन अधिकारी चाहिन्छ भनेर उहाँहरूले खोज्ने, तान्ने, उहाँहरूको क्षमता वृद्धि गर्ने, नजाने कुराहरू सिकाउने, हामी त्यो कार्यक्रममा पनि सिकाउँछौँ।
हजुर
बाबु यस्तो होइन, यसरी जानुपर्छ भनेर सिकाउँछौँ। एउटा पाठशालाको रूपमा पनि लिउँ यसलाई, यो प्रतियोगितालाई एउटा गायन क्षेत्रमा अगाडि बढ्नको लागि एउटा पाठशाला हो भन्ने हिसाबले पनि लिउँ, जजहरूले पनि लिउँ, प्रतिस्पर्धीले पनि त्यो किसिमले म सिक्न जाँदैछु त्यहाँ, म जित्नभन्दा पनि म सिक्न जाँदैछु, एउटा प्रोफेसनल कलाकार बन्नको लागि मैले के के गर्नुपर्छ भन्ने कुरा सिक्न जाँदैछु भन्ने सोचले आइदिनु होला भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण समयको लागि। राजु सर, अन्तमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रमकै विषयमा? हामी अन्त केन्द्रित नहौँ, किनकि त्यो शब्द अलि बन्द गर्छ।
कार्यक्रम जस झलक सरको यो प्रयास अति नै सराहनीय छ, सम्मान योग्य छ।
हजुर
यो धनराशि भन्दा नि कला राशि भएको कार्यक्रम हो होइन। कलालाई चिन्ने मौका, त्यस्ता कलाहरूलाई जज गर्ने, निर्णय गर्ने मौका मलाई दिनुभएकोमा म भाग्यमानी जस्तो लागेको छ। त्यस्तो नयाँ नयाँ प्रतिभाहरूको कलालाई निर्णय गर्ने शक्ति ममा आउला नआउला होइन, म डर पनि लागेको छ।
हजुर
त्यो कलालाई मैले कसरी सम्बोधन गर्न सकुला, कसरी चाहिँ त्यसलाई एक्सेप्ट गर्न सकुला भन्ने कुरा पनि छ। डरसँगै उमङ्ग पनि छ, किनभने म एउटा भाग्यमानी निर्णय हुन पाउँछु होला सायद यो प्रोग्रामले। म सरले भनिसक्नुभयो, यहाँ कोही हारेर जाँदैन, सबैले जितेर जान्छन्, सिकेर जान्छन्।
हजुर,
यहाँ तालबाजादेखि सुरबाजासम्मको कुरा होइन, सुरबेनाको बाजाको कुरा, आदि बाजाको कुराहरू।
हामी अर्को कुरा म हजुरको बिचमै बोलेँ, किनभने फेरि पछि बोल्ने मौका नपाइएला भने कार्यक्रम सकाइदिइहाल्नु हो नि त।
पछि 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 पनि पाइन्छ, अहिले पनि पाइन्छ।
अनि अर्को कुरा, कन्टेस्टेन्टहरूले, प्रतियोगीहरूले केही अध्ययन गरेर नै आउनुपर्छ।
हजुर
होइन। अब नरौ मायालु भन्ने गीत कसको हो भनेर सोधियो भने त्यहाँनिर चाहिँ अब यो कार्यक्रमलाई रोचक बनाउनलाई सोध्नुपर्ने हुन्छ होइन। झलकमान गन्धर्वको गीत कुन हो भनेर सोधियो भने अथवा नेपालको लोक सम्राट को हो भनेर सोधियो भने
यो सोध्ने भनेको जजले सोध्ने कुरा भयो होइन?
जजले सोध्ने कुरा हो होइन।
फेरि टिप्पणी आउनुहुन्छ नि त, त्यो जजलाई नै थाहा रहन्छ भन्ने कुरा आउँछ नि त।
होइन, जजले पनि थाहा पाउनु पऱ्यो नि त होइन। यही अध्ययनले आएको आउँदाखेरि के हुन्छ भने आफू बलियो भइन्छ, दरिलो भइन्छ, अलिकति अध्ययन गरेर नै आउनुपर्छ।
जजले पनि अध्ययनै गरेर जान्छ त्यो।
जजले पनि अध्ययन गरेर आउँछ होइन, सबैले सबै त जाने हुँदैन,
होइन, भनेको कुरो उहाँहरूसँग बुझ्ने चेष्टा त गर्नु पर्यो नि।
गर्न पर्यो
मैले राजु परियारका विषयमा कैयौँ गुणा मैले बुझे तापनि आम दर्शकहरूलाई बुझाउनको लागि पनि त यहाँसँग यसरी माइक तेर्साउनु त पर्यो नि त, होइन?
यहाँ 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 यस्तो जजहरूलाई सोध्नुभन्दा नि प्रतिस्पर्धीहरूलाई सोध्ने हो होइन।
हो नि।
होइन, त्यो त मैले बुझेँ। प्रतिस्पर्धीलाई फलानु गीत कसको हो भनेर सोद्धाखेरि चाहिँ सोध्नुभयो भनेदेखि उसैलाई थाहा नभएर सोध्यो भन्ने किसिमको टिका टिप्पणीहरू आउन सक्छन् भन्ने कुरा हो।
होइन फेरि यहाँ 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 यस्तो छ, यहाँ नयाँ भाका बिल्कुल गाउने भनेको नयाँ सिर्जना हो, झलक सरको सिर्जनाहरू रहन्छ।
यहाँ त अनेक अनेक दृष्टिकोणले हेर्ने कुरा छ।
नयाँ भाकामा गाउन परेको हुनाले पुरानो भाका सोध्ने, नयाँ भाका गाउने, पुरानो भाका सोध्ने, त्यो हुन्छ है। त्यो रोमान्टिक पाराले एउटा
र कुरा अब जजहरूलाई पनि पास गर्नुपर्छ।
हामीलाई पनि पास गराउनु पर्ने हुन्छ कि हाम्रो।
यो भाका जो मैले बनाएको छु अथवा अरू जस्तो कतिपय मैले भगवान् दाइसँग पनि मागेको छु, किनभने सम्झिनु पर्ने ठाउँमा सम्झिनुपर्छ। राजन ठकुरीजीलाई मागेको छु होइन, त्यसपछि विष्णु दाईसँग नि भन्ने कोसिस गरिरहेको छु, दाईसँग भन्न सकेको छैन, भन्नुपर्छ। राजु परियारसँग नि मैले केही भाकाहरू हजुरको प्रयोग गरौँ न भन्छु, र मेरो भाका चाहिँ जजहरूले पास गराउने कोसिस गर्छु सकभर। उहाँहरूले पास गरिदिनु भयो भने मात्रै हामी अगाडि जान्छौँ।
हजुर।
किनभने जजहरू भनेको, हाम्रो जजहरू भनेको एकदमै चर्चित व्यक्तिहरू हो। उहाँहरू कहीँ चिप्लिनु भयो भने त्यसको जिम्मेवारी मैले लिनुपर्छ, अथवा दर्शकले उहाँलाई गाली गऱ्यो भने त्यसको जिम्मेवारी मैले लिनुपर्छ, एक खालको कार्यक्रमको एउटा अध्यक्षको हिसाबले। त्यस कारणले गर्दाखेरि हामीले भाकाहरू पास गराएर जान्छौँ। पहिला पहिला चाहिँ जजहरूलाई भाका पास गराइसकेपछि अनि त्यो भाका हाम्रो प्रतियोगीहरूलाई दिन्छौँ। हुन त भाका बाँड्ने कार्यक्रमहरू त भइराखेको छ, तैपनि जजले यो सिकिराखेको भाका पनि यो भाका यो चाहिँ हुँदैन है, यसले चाहिँ समाजमा नराम्रो असर पार्न सक्छ भन्ने खालको कुरा गर्नुभयो भने फेरि त्यो भाकालाई क्यान्सल हुनसक्छ र अर्को निर्माण गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस्तो खालको
विस्तृत रूपमा जानकारी गराइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। राजु सरले बोल्दै हुनुहुन्थ्यो, बोलिसक्यो कि
मैले काटेँ।
त्यही हो शब्द नै, उहाँले
त्यही हो?
के बोल्दै हुनुहुन्थ्यो, बिचमा बोलिदिएँ।
त्यो बुझिहाल्नुभयो होइन, उहाँले बुझ्नु।
ठिक छ। अन्तमा कुलजीले के भन्न चाहनुहुन्छ यो नाम्रो भलाकुसारीमा?
हजुर, यो नाम्रो भलाकुसारीमा आज यसरी ल्याइकन माइक तिर्स्याइन यो के हुन लाग्यो रहेछ आलाप रोधी घरभित्र के हो कसो हो भन्ने जस्तो मुल्क दुनियाँलाई खुल्दुली भ्याएको थियो। यो खुल्दुली मेटाउने चेष्टा गरिदिनु भयो। सबभन्दा पहिला तपाईँहरूलाई दसवटै औँला जोड्न, जुम्ले हातै जोड्न विशेष नमस्कार छ। त्यसै गरी दर्शकहरू तपाईँहरू सबैजना जज हुनुहुन्छ, पक्कै पनि तपाईँहरू हामीभन्दा त धेरै बुझ्ने मान्छे तपाईँहरू हुनुहुन्छ, बुझ्ने मान्छे सबै हुनुहुन्छ। सबैतिरबाट साथ सपोर्ट पक्कै पनि गर्नुहोला, माया गरिदिनु होला र कलाकारहरू जन्मिँदैछन्, पक्कै पनि सपोर्ट गर्नुहोला, यही भन्न चाहन्छु।
जाँदा जाँदै राजु परियार भएको ठाउँमा एक टुक्का गीत नसुनी त हुँदै हुँदैन, यो सामग्री नै खल्लो हुन्छ। हामी एक टुक्का गीत सुनेर आम दर्शकहरूमा यहाँको कला प्रस्तुत गरेर अनि प्रस्तुतिलाई इन गर्छौँ, यो सामग्रीलाई इन गर्छौँ। कुनै पनि गीत
त्यसो भए झलक सर र मेरो दुवैजनाको यो सिर्जना हो, सँगै बसेर बनाइएको भाका।
हुन्छ। सृजना हो। हजुर।
आँखा लाउने प्रवृत्ति धेरै छ नेपालमा, छन् जहाँ तहीँ नै। राम्रो फुल टिपी देखेकै टिपिहाल्न मन लाग्ने होइन, काँक्रो राम्रो फलेको देख्यो भने चोरेर खान मन लाग्ने, त्यस्तो छ होइन। त्यस कारणले त्यो आँखा नलाई पनि हाम्रो बुढापाकाको भनाइहरूलाई टिपेका थियौँ। काकातिर खुर्सानीको झुम्का लगाऊ सानो, पापी आँखा सानोलाई लाग्ला कसैको होइन।
एक टुक्का
राजु परियारको अगाडि मैले गाएँ भने खलस हुन्छ होइन, हामी सबै मात्रै।
हामी छोप्ने मात्रै, हामी छोप्ने मात्रै।
दुनियाँको नजरको डर लाउने, नजरको डर लाउने, नबोल्दा नि निर्माया बोल्नलाई कर लाउने, भमरालाई आस लाउने फुल रसैको, कागातिर खुर्सानीको झुम्का लगाऊ सानो, पापी आँखा सानोलाई लाउला कसैको, कागातिर खुर्सानीको झुम्का लगाऊ सानो, पापी आँखा सानोलाई लाउला कसैको।
अत्यन्त मिठो गीत सुन्यौँ हामीले। यति बेला झलकजीसँग नै थोरै कुराकानी गर्छु, केही कुराहरू छुटे जस्तो नै लागेको छ मलाई। यो आलाप दोहोरी गीत प्रतियोगिता कहाँ सम्पन्न हुँदैछ?
यो चाहिँ वनस्थली चोकबाट अलि यतापट्टि आएर त्यो औद्योगिक क्षेत्रको एउटा गेट छ, त्यो वनस्थली चोकबाट अलि यतापट्टि औद्योगिक क्षेत्रको एउटा गेट छ। त्यो गेटबाट छिर्दा बित्तिकै नेपाल चलचित्र विकास कम्पनी छ। नेपाल चलचित्र विकास कम्पनीको माथिल्लो तल्ला चाहिँ आलाप दोहोरी प्रतियोगिता हुने आलाप स्टुडियो हो। र त्यहाँ चाहिँ लोकेसनको हिसाबले सजिलो पनि छ। रिङ रोडबाट ठ्याक्कै उत्तरपट्टि हेऱ्यो भने आलाप स्टुडियो प्लस अब नेपाल चलचित्र विकास कम्पनी देखिन्छ। मैले चाहिँ सम्पूर्ण काठमाडौँबाट आउनुभएका अथवा बाहिरबाट आउनुहुने पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई 14 गते, चैत्र 14 गतेको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यहाँ अब धेरैजना चर्चित कलाकारहरू प्लस प्रतिस्पर्धीहरू, जजहरू आउँदै हुनुहुन्छ। रमाइलो गरौँला, नाचौँला। हाम्रो आफ्नै स्टुडियो हो त्यहाँ, आलाप दोहोरीको आफ्नै हल हो। लगातार त्यहाँ कार्यक्रम चल्नेछ। हरेक शनिबार शनिबारलाई चाहिँ सम्पूर्ण काठमाडौँमा रहनुभएका अथवा बाहिरबाट आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।